गुड मर्निङ साथीहरू, अनदर डे। आज चाहिँ बजेको छ, कति बज्यो भने यो फेरि यस्तोमा हेर्न आउँदैन मलाई। ल मोटामोटी भन्दाखेरि 11 बजेर 10 मिनट 11 मिनट गएछ। सो गुड मर्निङ, अलिक बेसी गुड मर्निङ भइसक्यो, अब गुड आफ्टरनुन नै हुन आँटिसक्यो। अब के गर्नु होइन, यहाँ मैले चाहिँ आज खुट्टा पोर्कको खुट्टा किनेर ल्याएको छु। आज पोर्कको के बनाउने भन्दैछ म्याडमले। सो पोर्क खुट्टी, पोर्क खुट्टी हो कि पोर्क साग हालेको हो कि के हो, जे हो नि मैले पोर्कको खुट्टा चाहिँ लिएर आएको छु। यस्तो दामी घाम लागेको छ नि गाइज साथीहरू, लास्ट चाहिँ दामी घाम लागेको छ। अब गर्मीसम्म गर्मी नभयो भनेर के भन्नु होइन, तर यहाँ चाहिँ के भने अरू ठाउँमा गर्मी हुन्छ होइन, पानी पर्छ, रमाइलो लाग्छ होइन, तर हुन त बाढी कति ठाउँमा बाढी आएर गिद्दी भएर होला होइन, हाम्रो ठाउँतिर नेपालतिर। यहाँ चाहिँ 3 महिना जति भइसक्यो पानी नपरेको, पानी थोप्पा परेको छैन। ल दुःख सुख म आइपुगेँ। ट्याक्क गरौँ न, खुल्छ सिमसिम। 1 2 3 ट्यान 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 ट्यान। आमामामा बिहान बिहानै बार नाइस
हुँदैन जस्तो लाग्यो मलाई त। केही दिन होला हौ बुढो।
हुन्छ।
के अछ चलाएको भने केटी
हेर्नुहोस्,
अराएको अराइ गर्छ, काम एउटै गर्दैन, काम गर्दैन एउटै भन्नु न अब त्यहाँ तपाईँलाई म अराएको अराइ गर्दिनँ क्या, म आफै गर्छु होइन, नभ्याएको बेला मात्रै हो।
पकाउनु भनेको मान्छे। यहाँ चाहिँ अचार बन्दैछ, चिकन अचार, पोर्क खुट्टी।
साग लाउँदाबाट अट्दैन होला,
अब रेडी भएपछि ल रेडी भइसक्यो जति
अट्दैन होला सब अट्दैन, आएकै छैन।
चाय चुई केही गरेन त। ल यो पनि बन्दैछ। काममा लाग्न थालेपछि मौका नमिल्ने हुन्छ, हुन सक्छ। मौका मिलेगा तो फिर खाएंगे। 17, 18, 19 ए dangerous. That boy is dangerous. Ready? नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको खानपिनको भिडियोमा। आज फेरि पनि हामी आइसकेका छौँ, फेरि पनि हाम्रो खानाको परिकार लिएर मेहनत गरेर बनाउनु भएको छ। कहिलेसम्म हो थाहा छैन, ड्युटी सुरु भएपछि के हुन्छ थाहा छैन, भिडियो बन्छ बन्दैन थाहा छैन। भिडियो हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यो जतिजनाले हेर्नुहुन्छ प्लिज हेलो हाई नमस्ते गरेर पनि कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने चाहिँ अरूलाई पनि जान्छ क्या, अब अल्गोरिदमको खेल हो नि त यो सबै होइन। तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ अरूलाई पनि बुस्ट भएर सजेस्ट हुन्छ क्या यो भिडियोहरू। नत्र भने हेर्दाखेरि चाहिँ सब्सक्राइबर चाहिँ 5000 छ, भ्युज चाहिँ 100, 200, 300, 500, 700 हो। त्यही भएर कमेन्ट गर्नु होला, हेलो दाई हेलो भाइ भन्दै कमेन्ट गर्नु होला होइन त। भन्दै आजको भिडियोमा हाम्रो परिकारहरू के के छ भनिदेऊ त। फर्स्ट
हाम्रो खानामा आज सुँगुरको खुट्टा र रायो साग छ, यो ढुङ्ग्री पापड, यो काँक्रा भइहाल्यो, अनि यो आलु चप बनाएको, तर लास्टमा के के भयो, भात, यो तरकारी, त्यति त।
तिमी भन्दै गर ल, म हाल्दै गर्छु।
मलाई चाहिँ यो ल, मलाई चाहिँ यो
Oh my god, guys.
यो साग पनि
Oh my god, खै देऊ त। Oh my god, guys, पो भयो त हौ। कसरी निकाल्ने यार,
खै म गर्छु हौ,
झन् अप्ठ्यारो हुन्छ नि तिमीलाई पनि। म बरु के गरिदिन्छु भने यसरी नै हालिदिन्छु।
म गर्छु हौ, त्यो त होइन है।
पिस यसरी निकाल्नु पर्यो अघि। ओइ ओइ मोहनी लाग्ला है।
लाग्ला फेरि अगाडिबाट।
अघि उसले के अरे यो लाउनु पर्यो, यसरी नै लाउँ अघि नै लाउँछु भन्दै थियो होइन।
ल्याउनु।
म चाहिँ होइन भिडियोमा हल्का नाटक स्टार्ट गर्नुपर्छ क्या भनेर गएको, झन्डै झन्डै लुगामा लाग्यो।
भयो ल, मलाई भयो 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 क्या तपाईँले लाउनु।
सस हो।
म सब पुग्यो।
ए ओके साथीहरू, एकैचोटि ल्याम्लुम पो गयो त हौ।
छिटो पनि हुन्छ अब यसरी गरेर खाएपछि। ल अब सुरु गरौँ।
ओके सुरु गर्नुहोस्। पानी पिउनु हुँदैन
चिसो गर्नु त यहाँ तातो तातो झोस सेलिसक्न आँट्यो।
कि? होइन नि, चियर्स त गर्नु पऱ्यो नि पानी। अब यो चाहिँ सुरुमा अलिकति खाए जस्तो क्या, यो चाहिँ घाँटीको यसो भिजाएको। यो पानी अब अड्क्यो भने मात्रै खानु पर्यो, नत्र भने खाइँदैन, रसले नै ठेलिन्छ।
ल
ल है खाइयौँ है।
मैले काँक्राबाट सुरु गरेँ, तपाईँ
ल ल म त भातैबाट सुरु गरिदिनु पऱ्यो।
अब सुरु गर्नु।
अनि ठिकै छ, तपाईँहरूले खाइसक्नुभयो होला। यहाँ एकै बज्न आँटिसक्यो, दिउँसोको 1 बज्यो, 1 बजेर 15 मिनट गइसकेको छ। अब यो बिहान दिउँसो सबैको भातै यही होला।
यो कस्तो चाहिँ खुल्छ? फ्रिजमा धेरै राखेर हो।
यो भुटेर अनि छेलिएर यस्तो भएको खोर्सानी टोक्रिनु पऱ्यो।
सागसँग अस्ति खानुपर्छ है, साग पनि झन्डै बिग्रेछ पो त।
अब तिमी यहीँ हुन्छ भने त्यहाँ तल गएर यसो लिएर हुन्छ नि,
हुन्थ्यो।
यो त मै हुनुपर्छ।
बिस्तारै म कहाँ कहाँ पुग्छु। म त्यत्रो झन् तपाईँलाई हेरफेर लिएर म उहाँ आउँदिनँ भेट्नु।
आउँदैन भनेको छैन ल। सेट भयो नि त, सेट।
किन?
यो हड्डीको भित्र मसलो हुन्छ होइन? ल
अर्को पनि
खाएको
भयो भयो दिनुपर्छ।
गएको छ है अब।
खतरा चिज लाउनु भएको छ है। खुट्टा त गालाग्ली भएछ। यहाँ चाहिँ अलिकति घिउ भएको भए दामी भएन हुन्छ नि। ल चित्त बुझ्दो भयो।
बेलामा तपाईँ जानुभएको भने एकचोटि बनाएर खाएँ। त्यो बेला अलिक बुढो महँगो परेछ क्या।
बेलुकामा त्यो ठिक हुन्छ त।
नै खुट्टा फोहोर खुट्टामा फोहोर थियो क्या।
के फोहोर त आफूले सफा गर्ने नि
सफा त गरेको थिएँ
मजाले।
हुन्छ। अनि त्यसपछि खाइनँ। भयो होला। म चाहिँ यहाँबाट आउँछ केही आयो है दामी। अलिक भात हाल्नु अलिकति भात साग खाने तपाईँलाई।
भयो होला,
अलिक खानु थोरै यति
भयो। कता हौ?
छेउमा हुन्छ, लिएर आउनुहुन्छ गएर
के चाहिँ ल्याउनु?
खुट्टा। यो त म नखाने क्या, मलाई चाहिँ बिचको चाहियो। तपाईँलाई दिउँ?
ल ल ल,
अम्मा
यहाँ छ यार, कस्तो नआएको
चाटोमा हो, चाटो जाने हो। कुकर ल्याउनु पर्दो रहेछ है।
के? अनि बिच त छँदै छैन त। अनि
छैन, छोडिदिनु, आउनु भयो,
छेउै छेउ छ,
छोडिदिनु भयो बाबा।
के छोडिदिनु अब। सेकेन्ड लट,
कहिले सेकेन्ड
यही सेकेन्ड लट, अघि पहिलो लट, यो दोस्रो लट।
ए आमा हेब्बी खायो त भयो। यो झट्नु नदिनु।
मलाई पहिला पहिला चुम्माले यसरी नै खाने बानी घरमा। यसरी खाँदाखेरि बिल्सोलीलाई उहाँ त नेप्सेले कति मजाले खान्छ, हड्डीहरू पनि मजाले चढमचढम पारेर खान्छ। तिमीहरूलाई चाहिँ भन्दै कराउनुहुन्थ्यो।
राम्रो चाहिँ राम्रै हो, तर भात छेल्यो तपाईँको।
तातो तातो खाएको नराम्रो अरे क्या
खानेकुराहरू।
हाम्रो त नेपालीको बानी है, बासी भात खाएको राम्रो भन्छ भन्नेले।
जे कुरा पनि फ्रिजमा राखेर होइन उता त्यो आफूले चाहिँ फेरि तातो तातो मनपर्छ। झर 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 आयो।
यार छिन्द्री नआउँछस्?
नआउँछस् दिदी
आउँदैनस्?
नआउँछस् नआउँछस् सबै गरेर आएको इक्जाममा भन्छ अरे घरमा। इजी दाइ पढ्नु भएको दाइ सिकाइदिनु भएको भनेर भन्दै थियो हिजो पनि इक्जाममा।
इजी इजी होइन, इजी पिजी।
पापाले नम्बर घटाउनु के के भन्नुभएको छ नि भन्दै थियो मलाई। हेरिदिउँ तिमी र नाङ दादाको साथी चन्द्र जस्तै सेम सेम तिमीहरू सधैँ लास्ट लास्ट भनेको। चन्द्र दादा त फर्स्ट फर्स्ट हुन थाल्नु भएको भन्दै थियो। उसको बेस्ट फ्रेन्ड समीर भन्ने अरे गयो अरे सगरमाथा बोर्डिङ। अनि मलाई पापाको साथीको छोरा पनि मसँग पढ्छ कि खोइ के भन्दै थियो मलाई, के नाम गरेको हो भन न भनेको थिएँ, खोइ के भन्दै थियो।
नेक्स्टको छोरा होइन भनेर सोध्यो होला।
त्यही भएर नि उसलाई अगाडि जस्तै भयो, अगाडि जस्तो भयो नि।
दुई थाल
भात खाइसक्यो तपाईँ
भात हानेर अगाए जस्तो भयो भन्छ त हौ साथीहरूले। के
कस्तो क्या भुँडी अगाइसक्यो, मन अगाएको छैन आज मेरो, त्यस्तो भइरहेछ। दामी। त्यत्रो घाममा सुकाउने घुन्टुङ यस्तो हुँदो रहेछ। आज
खायो म सबै
जान्छ जे होस् जस्तो जस्तो दह्रो। मेरो चाहिँ केटाले खान्छ नाच्छ त।
यति मिहिनेत गरेर
एउटा यहाँ राखिदिउँ भयो।
हुन्छ।
मगाएको नि त। अघि एउटा एक्स्ट्रा बटुको राख्नु पर्दैछ मैले, तर यस्तै बुढाले खाना गर्नुहुन्छ भनेर मलाई थाहै थिएन। बुढोले त सबै।
अनि यही खानलाई अनि यो लिएको तर
लुगा चाहिँ अलिक भयो।
दुईवटा लिएको थियो यो भेस्ट। अघि एउटा मासु काट्दाखेरि त्यही लाएर काटेर वासिङ मेसिनमा हालिदिएको।
फ्रिजमा राखेको भए अलिक अमिलो हुँदैन थियो।
खाएँ म।
बिर्सिनु भयो तपाईँले हिजो ल्याउनु भयो थियो झोलामै थिएछ। मैले त्यो ऊ खोज्दा भेटेको हिजो पाठा थाहा पाएको मै लिएर लगाइदिन्थेँ। यत्रो मासु खाएर नि त गाडी गणो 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 गर्छ त। यस्तो मिठो दही थियो, आज अमिलो भएछ।
यो त हातै लाग्दैन, एउटा खायो होला।
मैले दुईवटा खाएँ।
अब मैले पनि दुइटा खाएँ।
Same same.
फेरि देखाउनलाई मात्रै लेखको भन्नुहुन्छ होला भनेर।
सेम सेम भन्दा इन्टरभ्यूमा तिनजनाले कहिले आएको कहिले आएको भन, अनि भाइले 1 मन्थ हुन आँट्यो भनेर भन, अनि मलाई सोध्यो सेम भन्यो, अर्को साथीले पनि सेम भन्यो, अनि तिमीहरू सेम सेम भन्छौ त भन्दै भन्दै थियो।
कस्तो त नि सेम सेम भनेको?
अन्त नि के सँगै आएको सँगै आएको भनेर भनेको नि।
त्यो भाइ र तिमीहरू सँगै आएको हो?
अनि दुई तिन दिनमा त हो।
अनि
साथीले अर्को साथीले पनि त्यही भन्यो।
त्यो भएर तिमीहरूलाई नबोलाएको।
हो नि त, इन्टरभ्यूमा हामी हाँस्दा हाँस्दा गरेर आएको छौँ। अर्को बहिनी त बोल्दै बोल्नु भयो, बोल्दै बोल्न त्यति साह्रो उसले त दिदी यहाँ चाहिँ अलिक गाह्रो छ यो काम गर्नु होटलमा, अलिक धेरै नबोलिकन अलिक कम कम बोलेर आउँ है भन्दै थियो क्या अगाडि नै। हाइटमा भनेर चाहिँ गर्नु गएको, ल यहाँ चाहिँ अलिक गर्नुपर्छ भन्दै सुन्नु अर्कोमा लग्यो, कम कम बोलाएर आएको, बोलाउँदैन त। हाम्रो भाइ फेरि झोकी तलबको कुरा गरिहाल्यो। अनि उनीहरूलाई पनि सोध्दो रहेछ नि त तलब कतिको तिमीहरू आश गर्छौ भनेर। अनि भाइले त भनिहाल्यो कम हुन्छ 5-50 खै कति कतिमा त त्यो त यत्रो काम गर्नु पर्दो रहेछ भनेर भन्न थाल्यो। यहाँको फर्स्ट अनुभव, उता त इन्टरभ्यू दिँदै गरेको हो, उता त सेलरीको बारेमा सोध्दैन त नेपालमा चाहिँ। दुईवटा तिनवटा कतिवटा इन्टरभ्यू दिएको दिइसकेदेखि चाहिँ यहाँ चाहिँ कतिको कति सेलरीको आश गर्छु भन्दो रहेछ, मतलब कति चाहिँ हुने। अबको पालिमा चाहिँ फेरि म एकदम प्र्याक्टिस गरेर जानु पऱ्यो इन्टरभ्यू दिनु।
त्यो नेपालीले सोधेको भएर त्यसो सोधेको।
नेपाली भाषा हो।
अन्त अलरेडी तिमी यति भनेर तिम्रो कन्ट्याक्टमा साइन भइसकेको हुन्छ, अनि के सोधिरहेको छ?
कुन त उनीहरूसँग कन्ट्याक्ट पनि थियो, हामीले त नाम लेख्नु लाग्यो, अनि नाम लेख्यौँ, फोन नम्बर लेख्यौँ, अनि इमेल एड्रेस लेख्यौँ, अनि त्यसपछि सोध्नु थाल्यो होइन। उनीहरूकोमा डकुमेन्ट पनि मेल गरेको थियो कि थिएन। एउटा फिलिपिन्सले चाहिँ हेर्दै हुनुहुन्थ्यो मेल आएको डकुमेन्ट, तर उहाँ चाहिँ ड्युटी लगाउने उ गर्ने सबै त्यो उहाँ हुनुहुँदो रहेछ क्या फिलिपिन्स हेर्ने।
फेरि कुनै होटलमा सेतो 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 ड्रेस र कालो प्यान्ट ए उयो कुनैमा कालै कालो हुँदो रहेछ।
चाट्यो।
आफ्नो होटलको नियम पनि हुँदो रहेछ नि ड्रेस चाहिँ।
तर कालै ठिक हुन्छ, मैला मैला पनि देखिँदैन।
फोहोर मैला हुँदैन, सेतो भयो भने चाहिँ मैला हुन्छ। फेरि जुत्ता अल सबैले कालो लाउँदो रहेछ यहाँ, जुत्ता र प्यान्ट चाहिँ प्राय।
फेरि भयो हाम्रो चाहिँ निलो प्यान्ट होला।
तपाईँहरूको चाहिँ हो, तपाईँहरूको सरकारी हो नि त। यहाँको लगाएकोले निलो र सेतो सर्ट लगाएर हेर्नु भएन ब्याङ्कको कर्मचारी, किनभने सरकारी हो नि त।
हुन्छ, हाम्रो उमा पनि त कन्स्ट्रक्सनमा साइडमा पनि त निलो प्यान्ट र पहेँलो भेस्ट लाउँदैन नि त,
अँ, त्यही त भनेको त।
अरूको कालो छ।
अरूको चाहिँ अघि त्यो बोल्नुहुने पामीमा भाइ चाहिँ कुनको सेक्रेटरी हो? अर्कै सेक्रेटरी जस्तो लाग्यो मलाई।
अर्कै थरी हो।
अस्ति फेरि हामीले देख्दा सिग्नल सिग्नल थियो नि त्यहाँ लिलमा थियो हो।
लिलिलमा निलो छ, पाबीमा के पो
आज त पामीमा तिनजना थियो त नि
सधैँ त्यति नै हुन्छ।
हो। भनेपछि त्यो चाहिँ राम्रो चल्दो रहेछ यहाँनिर पापी चाहिँ।
लु आमा न मन भयो।
लु बिदा ल्याउँ।
अब
त्यो नखाइकन उयो खानु गाजर के अरे बरु काँक्रा धेरै चिल्लो हुन्छ।
काँक्रा खानिदिनुहोस्,
अनि त्यसपछि बोल्छु। दाल पनि खानुहोस्, लास्टमा पचाउँछ। म त तर अमिलो लागेर खान्छ किन ए दही
दाल खानु, दही नखाने। दही अघि नै यहाँ हालेको त, तर सागको पानीले
म खाँदैन साग अघि, साग म खाँदैन अघि, भात दिएर खाइँदा नि सागभन्दा अगाडि नै थाहा पाएको भए।
दही चिलिम। किन
म त माथि छ नि साग अझै भने क्या।
के छैन भनेर नखाएको तिमी? मैले तिमीले नै हालेर ल्याएको होइन तरकारी?
अनि त्यही त सुरुमा, अनि पछिल्लोचोटि तपाईँले झन् साग धेरै ल्याउनु भयो, मैले त लुकेको थिएँ र साग तल भेटाइनँ। खुट्टा यत्रो यत्रो लागालाई गर्नु भएन, यत्तिकै साह्रो साग चाहिँ मुनि दबेको रहेछ। एक पाउ निक्ल्यो।
कलकत्ता देखियो, कलकत्ता मेरो मित्रो। ओके ल, भिडियो एन्डसम्म हेरेर साथ दिनु हुनेहरूलाई बधाई छ, तपाईँहरूले जित्नु भएको छ 1 करोड। ए
कहाँबाट जित्नु भयो 1 करोड?
भिडियोलाई एन्डसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै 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 बिग thank you. फेरि पनि हामी भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो पुरानो भिडियोहरू हेरेर कमेन्ट गरेर साथ दिनुहोला भन्दै यस भिडियोबाट म नेप्सुहाङ राई बिदा हुन चाहन्छु।
म उर्मिला राई।
हस्त नमस्ते, bye bye, love you all.
नमस्ते।
Yeah.